आज हामी नेपालको इतिहासमा एउटा छुट्टै पहिचान बोकेको व्यक्ति जंगबहादुर राणाको बारेमा चर्चा गर्नेछौँ। इतिहास पढ्दा जंगबहादुरलाई एक बहादुर, शक्तिशाली र दन्त्यकथाको नायक जस्तै बुद्धि र बलमा निपुण व्यक्तिको रूपमा लिइन्छ। जंगबहादुर राणा विक्रम सम्वत 1874 देखि 1933 सालसम्म नेपालको प्रधानमन्त्री रहेका थिए। उनको कार्यकालमा अङ्ग्रेजसँगको लडाईँमा गुमेको राप्तीदेखि महाकालीसम्मको तराई, हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पूर्ण नेपाल फर्काइएको थियो। नेपालकै इतिहासमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री बन्न सौभाग्य पाएका जंगबहादुर राणाको जन्म विक्रम सम्वत 1874 साल असार 7 गते पिता बालनरसिंह कुमार तथा माता गणेशकुमारीको कोखबाट गोर्खाको बोर्लागं भन्ने ठाउँमा भएको थियो। उनी सानैदेखि पढाइ लेखाइमा रुचि राख्दैनथे, बरु बन्दुक, युद्ध र घोडचढी जस्ता अन्य खेलकुदमा बढी ध्यान दिने गर्दथे। उनी आफ्ना पिताका साथ पूर्वी धनकुटादेखि पश्चिम डडेलधुरा र जुम्ला समेत सँगै पुगेका थिए। काजीका छोरा भएकाले उनको बाल्यकाल सुखलयमै बितेको थियो। सुरुका दिनमा लफङ्गा र जुवाडे जंगबहादुर आफूभित्रको अदम्य साहस, वीरता र चातुर्यका कारण नेपालको इतिहासमा एक सफल खलनायकको रूपमा परिचित भए। विक्रम सम्वत 1903 मा श्री 5लाई बर्खास्त गरी श्री 3 को इतिहास सुरु गरेका उनी आफ्नो जीवनभर विभिन्न कारणले चर्चामा रहिरहे। कहिले धरहराको टुप्पाबाट हाम फाल्ने त कहिले जिउँदै बाघ समात्ने। यस्तै यस्तै कथाका पात्र जंगबहादुर राणा बेलायतको भ्रमण गर्ने एसियाकै पहिलो प्रधानमन्त्रीको रूपमा पनि परिभाषित गरियो। परिस्थितिवश एउटा अनपढ र मूर्ख जंगबहादुरको हातमा राज्य सञ्चालनको निरङ्कुश अधिकार पर्यो। उनले चाहेका भए देश विकास र राज्य सञ्चालनको राम्रो जग बसाल्न सक्थे, तर उनले त्यस्तो नगरी आफ्नो भोगविलास र सुख सुविधाका लागि राज्यकोषको ढुकुटीको चरम दुरुपयोग गरे। उनी प्रधानमन्त्री भएको समय ब्रिटिस साम्राज्यको विस्तार चल्दै थियो। त्यति बेला अहिलेको स्वतन्त्र मुलुक भारत पनि ब्रिटिसको कब्जामा थियो। त्यति बेला भारतमा अङ्ग्रेज विरोधी गतिविधि बढ्दै गएको बेला ब्रिटिस साम्राज्यसँग लड्न नसकिने ठानेर उल्टै जंगबहादुरले भारतको लखनऊमा अङ्ग्रेज विरुद्ध गतिविधि दमन गर्न सैनिक पठाएर सहयोग गरी लखनऊमा लुटपाट मचाएर त्यहाँको ठूलो सम्पत्ति हात पारेका थिए। कतिपय विद्रोह दबाएपछि भागेर नेपाल आएका भारतका धनकुबेर बेगम तथा महारानीलाई थापाथली स्थित आफ्नै दरबारको प्राङ्गणमा शरणार्थीको रूपमा बस्न दिएर उनीहरूसँग भएको हिरा, मोती, पन्ना लगायतका बहुमूल्य गरगहना आफूले राखेका थिए। त्यसपछि ती धनसम्पत्ति उनले आफ्नो र आफ्ना सन्तानको भोगविलासका लागि खर्चेका थिए। जंगबहादुर राणा यतिसम्म सुन्दरीहरूका भोगी थिए कि उनका दरबारमा इन्द्रको राज्य अमरावतीलाई बिर्साउने खालका भोगविलासका साधनहरू राखेका थिए। उनी अत्यन्त कामुक थिए। उनका विवाहित र ल्याइते गरेर 36 जनाभन्दा बढी पत्नी रहेको पाइन्छ। साथै प्रशस्तै अघोषित पत्नीहरू, तालिमे, सुसारे, नर्तकी र रखौटीहरू थिए। उनका लागि नेपाल तथा भारतबाट केटीहरू खोजेर ल्याउने प्रशस्त मानिसहरू खटाइएका थिए। उनलाई केटीहरू ल्याइदिनेहरू सुब्बा, काजी तथा उच्च पदमा बढुवा हुन्थे भने उनका लागि केटी खोजेर ल्याउन नसक्नेलाई दण्ड समेत हुने गर्थ्यो। दरबारमा उनको कामुकतासँग भिड्न नचाहने र नसक्ने केटीहरूलाई भोटमा लगेर नेपाल सरकारको प्रतिनिधि मार्फत बेचबिखन हुने गर्दथ्यो। जंगबहादुर यतिसम्म कामुक थिए कि भारततर्फ जाँदा बनारस र पटनाका नामुद वेश्याहरूसँग पनि सहवास गर्दथे। एकपटक विक्रम सम्वत 1907 मा बेलायत यात्राका क्रममा जंगबहादुरले लन्डनकी प्रसिद्ध वेश्या सुन्दरी लुरा बेलसँग एक रातको २,५०,००० पाउण्ड तिरेर सहवास गरेका थिए। विश्वकै महँगी वेश्यामध्येकी एक लुरा बेलसँग सहवास गरेर जंगबहादुरले आफूलाई एक धनी कामुकहरूको सूचीमा समेत राख्न सफल भएका थिए। उनले सहवास गर्ने कतिपय केटीहरू साह्रै कम उमेरका थिए। जंगबहादुर आफूले कतिपय केटीहरूलाई आवश्यकता अनुसार सन्तुष्टि दिन शारीरिक क्षमता ह्रास हुँदै गएका कारण साह्रै निराश हुन्थे। यौन पिपासु यौन सुखमा लिप्त हुन र तीव्र यौन चाहनामा आवश्यकता अनुसारको सन्तुष्टि दिन नसकेकै कारण निराश भएर जंगबहादुरले अफिमको सेवन पनि गरेका थिए। देशको जिम्मेवार पदमा बसेका जंगबहादुर आफै कामुकतामा लिप्त भएर राज्यकोषको दुरुपयोग हुँदा देश निकासमा खासै प्रगति हुन सकेको थिएन। सेक्स जीवनको एउटा पाटो हो, तर सेक्समै जीवन बिताउँदा जीवनको अर्को पाटो अधुरो हुन्छ र जीवनमा त्यसले धेरै उतार चढाव ल्याउँछ भन्ने कुरा जंगबहादुरले कहिले बुझ्न सकेनन्। हरेक किसिमले चर्चामा रहन सफल जुझारु जंगबहादुर राणाको मृत्यु 59 वर्षको उमेरमा विक्रम सम्वत 1933 सालमा रौतहटको पत्थरघट्टामा भएको थियो।